समृद्धिका लागि सिप, यो वाक्य सुन्दै पनि आनन्द आउँछ। अनि यसो सोचौँ त, के हातमा सिप छैन भने अनि हामीले काम गरेनौँ भने, हामी उत्पादनमा लागेनौँ भने समृद्धि कसरी आउला? देश समृद्धि हुन सबैभन्दा पहिला म अर्थात् तपाईँ समृद्ध हुनुपर्छ अनि परिवार, यही क्रममा समाज समृद्ध हुँदै देश समृद्ध हुन्छ। अघि भनेको जस्तै समृद्धि हुन सिप चाहिन्छ, तर सिप चाहिँ के सिक्ने? सिकेको सिपले यहीँ काम गर्ने अवसर दिन सक्छ? यो प्रश्न निकै पेचिलो हो। यसको जवाफ मुखले बोलेर मात्रै नभएर काम गरेपछि मात्रै देखिन्छ। तपाईलाई थाहा छ, अहिले नेपालमा ओभरसियरहरूको अभाव छ, कम्प्युटर इन्जिनियरहरूको अभाव छ, जियोमेट्रिक इन्जिनियरको अझै अभाव छ। देश सङ्घीयतामा गइसकेपछि विकास निर्माणका काम तल्लो तहसम्मै आइपुगेका छन्। विभिन्न स्तरका काम तपाई हाम्रै गाउँघरतिर पनि भइ नै रहेका छन्। हो, त्यही निर्माणको क्षेत्रमा अब एउटा कुशल सिभिल इञ्जिनीयर बनेर काम किन नगर्ने? सिभिल इञ्जिनीयर पढ्न न्यूनतम 3 वर्ष पढ्नुपर्छ। त्यसपछि तपाईले कुनै पनि आयोजनाको परिकल्पना गरेर त्यसको चित्र बनाउन सक्नुहुन्छ। सिभिल इञ्जिनीयर भएपछि पुल, सडक, घर, हाइड्रो पावर लगायतका भौतिक संरचना निर्माणको काम पनि गर्न सकिन्छ। ती संरचनाको सर्वे गर्ने, भौतिक संरचनालाई कस्तो आकारमा ढाल्ने, खर्चको हिसाब किताब गर्ने, लागत अनुमान निकाल्ने अनि सामग्रीको प्रयोग लगायतका बारेमा अध्ययन तथा अनुसन्धान गर्ने शिक्षा सिभिल इन्जिनियरिङ हो। अब भन्नुहोस् त, यो क्षेत्रमा तपाईँले काम गर्नुभयो भने कति पैसा कमाउन सक्नुहुन्छ? एकदमै सामान्य सोचौँ है त। यदि तपाईँ 3 वर्षसम्म पढेर सिभिल इञ्जिनीयर बन्नुभयो भने तपाईँलाई विभिन्न निर्माण कम्पनीहरूले न्यूनतम पनि 35 देखि 40 हजार रुपैयाँ दिएर काममा सजिलै राख्न सक्छन्। लोकसेवाको प्राविधिक धारमा परीक्षा दिएर तपाईँले नाम निकाल्नुभयो भने तपाईँ एक अधिकृत सरहको सुविधामा काम पाउनुहुनेछ। तर तपाईँलाई म कहीँ पनि आबद्ध भएर काम गर्दिनँ, आफै यसको व्यावसायिक भएर काम गर्छु भन्ने लाग्यो भने तपाईँले कहीँ पनि एउटा सानो अफिस सेटअप गरेर काम सुरु गर्न सक्नुहुनेछ। अहिले नयाँ नयाँ डिजाइनका घरहरू बनाउनेहरूको होडबाजी छ। तपाईँले महिनामा कम्तीमा 5वटा घरको मात्रै डिजाइन बनाइदिनु भयो भने तपाईँको कमाई एउटा घरको डिजाइन बनाइदिएको आकार र स्थिति हेरी न्यूनतम पनि 40,000देखि 1.5 लाख रुपैयाँसम्म लिन सक्नुहुन्छ। यसैलाई हिसाब गर्दा औसतमा महिनामा 5वटा घरको नक्सा बनाइयो र प्रति घर 50,000का दरले मात्रै लिइयो भने पनि कुल आम्दानी 2.5 लाख रुपैयाँ हुन्छ। सबै खर्च कटाएर पनि तपाईँले 1-1.5 लाख रुपैयाँ पैसा सजिलै बचाउन सक्नुहुन्छ। अनि तपाईँ र तपाईँको परिवारमा समृद्धि नआउला त? अब अर्को विषय कम्प्युटर इन्जिनियरको कुरा गरौँ है। तपाईँलाई थाहा छ, अहिले हरेक सेवाहरू पेपरलेस भइसके, अर्थात् सबै काम डिजिटल हुन थालेको छ। यसरी हरेक सेवा तथा कामहरू डिजिटल भएपछि यसलाई काममा लगाउने यन्त्र त उही कम्प्युटर हो। अब त्यो कम्प्युटर सम्बन्धीको विभिन्न प्रोग्रामहरू तपाईँले बनाउन जान्नुभयो अथवा आम मानिसहरूको दैनिक जीवनमा प्रयोगमा आइरहेका सेवाहरूका बारेमा अनि कामहरूका बारेमा तपाईँले कुनै नयाँ प्रोग्राम वा सफ्टवेयर निर्माण गर्नुभयो वा मोबाइल एप्लिकेसन डेभलप गर्नुभयो अथवा ग्राफिक्स डिजाइनिङ, भिडियो एडिटिङको काममा दक्ष बन्नुभयो भने नेपाल नै बसेर पनि विदेशसम्मको काम गर्न सकिन्छ। नेपालले प्राविधिक सेवाको व्यापार मार्फत मात्रै हरेक वर्ष 1.5 देखि 2 अर्ब रुपैयाँसम्म विदेशबाट भित्र्याइरहेको तथ्याङ्क छ। पछिल्लो समय नेपालको प्राविधिक सेवाको व्यापार विश्वभर लोकप्रिय बनेको छ। यो कामबाट तपाईँ कहीँ वा कुनै संस्थामा आबद्ध भएर काम गर्दा न्यूनतम पनि 50,000 भन्दा माथि कमाउन सक्नुहुन्छ भने आफै फ्रिल्यान्सर भएर काम गर्नुभयो र काम लिन सक्नुभयो भने महिनाको लाखौँ कमाई यही क्षेत्रमा हुन सक्छ।
यस सम्बन्धीको सिप सिक्न भने तपाईँले कम्प्युटर इन्जिनियरिङ पढ्नै पर्छ। कम्तीमा पनि 3 वर्ष अत्यन्तै मेहनतपूर्वक पढ्नुभयो भने तपाईँले आफ्नो आधारशिला खडा गर्न सक्नुहुनेछ। अब अर्को विषय जियोमेट्रिक्स इन्जिनियरको कुरा गरौँ। नेपालमा पुल, सडक, हाइड्रो पावर लगायतका प्रोजेक्ट अघि बढिरहेका छन्। ती क्षेत्रमा काम गर्न दक्ष जनशक्तिको आवश्यक परिरहेको छ। अनि जियोमेट्रिक्स इन्जिनियरको महत्त्व कति छ तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। जियोमेट्रिक्स इन्जिनियरिङ पढेका विद्यार्थी अहिलेसम्म कोही पनि बेरोजगार बस्नु परेकै छैन। बजारमा यसको माग हरेक दिन बढ्दो छ। जस्तै खानेपानी, ढल निकास, फोहोर व्यवस्थापन, वायु प्रदूषण रोकथाम, पहिरो र बाढी नियन्त्रण, भूकम्प प्रतिरोधात्मक प्रविधि, प्राकृतिक प्रकोप, जलविद्युत आयोजना, सडक विभाग लगायतका क्षेत्रमा तपाईँले काम गर्न सक्नुहुन्छ। जियोमेट्रिक्स इन्जिनियर पढेपछि बेरोजगार बस्ने भन्ने त कुरै हुँदैन। इमान्दार र लगनशील भएर काम गर्ने हो भने विदेशमा कमाउने भन्दा धेरै पैसा यहीँ कमाउन सकिन्छ। यहाँ पूर्वाधार निर्माणका काम धेरै बाँकी छन्। घर निर्माणदेखि ठुला ठुला आयोजनाको काम अहिले पनि धमाधम चलिरहेको छ। 2072 सालको भूकम्पले त भत्काइदिएपछि विभिन्न भौतिक संरचना पुनर्निर्माण गर्नु परिरहेको छ। त्यसैले ती क्षेत्रमा काम गर्न दक्ष जनशक्ति आवश्यक भएकोले जियोमेट्रिक्स इन्जिनियरको माग बढ्दो छ। र भन्न सकिन्छ कि नेपाल एउटा विकासोन्मुख देश हो। पूर्वाधार क्षेत्रमा विकासका धेरै काम गर्न बाँकी छन्। मुलुकको विकास र आर्थिक समृद्धिका लागि पूर्वाधार विकास महत्त्वपूर्ण मानिन्छ। सडक, भवन, पुल, सिँचाइ, जलविद्युत, यातायात लगायतका क्षेत्रमा अहिले कामदारको आवश्यकता परिरहेको छ, अर्थात् जियोमेट्रिक इन्जिनियरको। राज्यले पनि पूर्वाधार क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको छ। सडक, जलविद्युत र पुल निर्माणको काम अहिले पहिलो प्राथमिकतामा रहेको छ। अन्त्यमा यी महत्त्वपूर्ण विषय, त्यो पनि 50 देखि 100% निशुल्कसम्म समेत छात्रवृत्ति पाएर तपाईँले दमक स्थित पुष्प धीरेन्द्र स्मृति प्रतिष्ठान बहुप्राविधिक शिक्षालयमा पढ्न सक्नुहुनेछ। यहाँ यी विषय पढ्न आवश्यक पर्ने सबै स्रोत सामग्री पर्याप्त हुनुका साथै सुविधा सम्पन्न भौतिक संरचना पनि रहेको छ। दक्ष र अनुभवी प्राध्यापकले हरेक कक्षामा सहजीकरण गर्दै यहाँ निरन्तर प्रयोगात्मक अभ्यास समेत गराउने गरिन्छ।